बालेन निस्किसकेपछि पो अजय श्रेष्ठ निस्किया हो त। उहाँ जतिको नेतालाई चाहिँ हामीले चाहिँ अब साथ दिनुपर्छ, काँध हाल्नु पऱ्यो भनेर हामी निस्किया हो नि त।
कहाँ हाल्नु पर्यो अब?
जे पाक्छ राम्रै पाक्छ। अब त जनताको प्रधानमन्त्री छ, जनताको गृहमन्त्री छ, जनताको ऊर्जा मन्त्रीदेखि टोटली जनताको छ होइन। अब मन्त्रीमण्डल गठन पनि गर्नुपर्ने होला होइन, अलिकति ढिला सुस्ती भएको होला होइन।
हो,
तर हामीले यहाँ गएर चाहिँ ए बुरुक बुरुक गरेर अहिले तुरुन्तै हुनुपर्छ, तुरुन्तै गर्नुपर्छ भनेर त्यस्तो खालको धरपकड गर्नु पनि राम्रो त होइन। स्वास्थ्यको सह नभएकोहरू सबै कोटा प्रणालीमा आफन्त नाताबाता स्वास्थ्य मन्त्री बनाएर देशको मान्छे त्यसै मर्नु परेको छैन। यहाँ मैले मेन स्वास्थ्यबाटै देखिसकेँ के, शिक्षाबाट त छोडिदिनुहोस् यहाँ है। शिक्षाको हरेक कुरामा हरेक चिज हेर्नु, सबैको यो पराकाष्ठै गर्यो क्या यिनीहरूले, पराकाष्ठै गरे हो, ध्वस्तै गरे हो क्या।
ध्वस्तै गर्यो है,
किनभने यो एकदमै ध्वस्तै, यो राजनीतिले यस्तो गर्यो कि सबैजना चाहिँ नेताले सबैलाई खल्तीमा बोकेर हिँडिदिने। तपाईँको जो कोहीलाई पनि त्यही हो क्या। यो घरमा झगडा परेको छ भने छिमेकीहरूको हेर्ने भिड हुन्छ क्या यहाँ। किनभने हाम्रो झगडामा रमाउने मान्छेहरू पनि हुन्छ, ताली पड्काउने मान्छेहरू पनि हुन्छ क्या, तर छुट्याउने मान्छे कम हुनसक्छ क्या। हो, यो रमाइलो रोइला चल्ला भनेर हामीले के त अब मिल्नु पर्यो भन्ने कुरा हो क्या। 13-14 हजार कैदीहरू चाहिँ त्यहाँबाट फरार भएको छ होइन त। अब 13-14 हजार कैदी पनि नेपाल पुलिसले कस्तो कस्तो कैदीहरू समातेर ल्यायो होला त त्यहाँ, कत्रो रिसर्च गरेर उहाँलाई कत्रो होइन। त्यहाँ त तपाईँको अन्तर्राष्ट्रिय कैदीहरू छ नि त, डेन्जर डेन्जर कैदी, ती मान्छेहरू भागेको छ। त्यसपछि भागेर तीहरू कहाँ गयो, त्यसको नियत के थियो होइन, त्यो कुराहरू त राज्यले हो यसैको लागि त टाइम लागेको होला भन्छु क्या मैले चाहिँ। अन्नपूर्ण न्युरोबाट भेटेर आयौँ क्या, कसैले बाँचेको भन्ने नै छैन उसलाई क्या।
जिउँदै हुनुहुन्छ उहाँ,
जिउँदो भएर हामीले सपोर्ट गरेर ती भाइलाई चाहिँ त्यहाँ भेटेर, दाइ हिजो पनि म फ्रन्टमै हो, अब पनि म फ्रन्टमै छु भनेर ती भाइले भन्छ।
साहस देखाछन्।
साहस ए अहिले वीर हस्पिटलमा गएर तपाईँको क्यामेरा घुमाउनुहोस् त, त्यहाँ प्रायः एचडियु र आइसियुमा छ। एचडियुमा भएकोले चाहिँ बोल्छ त्यहाँ है, नर्मल वार्डमा भएकोले पनि बोल्छ होइन। त्यहाँ सिन्धुपाल्चोकै भाइहरू 2-3 जना हुनुहुन्छ त्यहाँ है, उहाँहरूको अभिव्यक्ति सुन्नुहोस्। कसैलाई पनि छुट छैन दाइ, हामी अब फेरि मर्न तयार छौँ, मर्न हिँड्ने मान्छे हो। यो देशमा कोही योद्धै नजन्मिसकेपछि गरेर के, जब 79देखि मात्रै नेपालीसँग अप्सन आएको हो क्या। त्यस कारणले गर्दाखेरि धेरैचोटि हामीले आह्वान गऱ्यौँ, धेरैचोटि गऱ्यौँ। यहाँ त पहिलाको नेताले जस्तो फेरि ए यो हुन्छ त्यो हुन्छ यसरी नबोलौँ। म 28 मुनिको भए जेनजीमा पर्नुभयो उहाँ होइन, 28 माथिको भए जेनवाईमा पर्नुभयो। अब त उहाँको छोराछोरीसँग पनि हाम्रो सहकार्य हुँदैछ। भनेको अर्थ भनेको त यो व्यक्ति प्रतिशोधतिर जाने होइन नि त। अब त कानुनी उहाँहरूले चाहिँ उपज काम गर्नुभएको छ, हिजो देशलाई चाहिँ उहाँले द्रोह गर्नुभएको छ, देशप्रति भ्रष्टाचार गर्नुभएको छ भने त अब त्यो भ्रष्टाचार उहाँले गर्नुभएको छ भने उहाँ त कानुनी दायरामा आउनुपर्छ कि पर्दैन?
यति बेला हामीसँग सामाजिक अभियन्ता, प्रखर वक्ता, समाजसेवी अजय श्रेष्ठ हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
जेनजीहरूको आन्दोलन पछि सरकार बन्यो, अन्तरिम सरकार बन्यो। जेनजीहरूकै बिचमा हाम्रो सरकार होइन भन्ने पनि छ, फेरि जेनजीको प्रतिनिधि तपाईँलाई थाहा छ सुदन गुरुङ हामीले छानेको व्यक्ति होइन भन्ने पनि छ, आफ्नै खालको टिका टिप्पणी छ। हिजो बालुवाटार परिसरमा सुदन गुरुङको समूहले, तपाईँहरूको समूहले, जेनजीको समूहले के निर्णय गर्यो, के हुँदैछ यो देशमा अब जेनजीको प्रतिनिधिबाट?
होइन, अब यो अलिकति यस्तो हुन्छ होइन, अब यो यत्रो लडाइँपछि प्राप्त भएको जुन अहिलेको सरकार छ होइन, र यसको श्रेय त जेनजी भाइ बहिनीहरूलाई जान्छ होइन। भनेको जुन खालको 27 घन्टाभित्र सत्ता प्राप्त भयो र उहाँहरूको आन्दोलन भनेको उहाँहरूको मूल मर्म भनेको के हो भने करप्सन एकदम अत्याधिक 35 वर्षदेखि चलेको भएर यो चाहिँ हामीहरू त धेरै दिनदेखि सडकमै थियौँ होइन, म लगभग 2 वर्षदेखि सडकमै थियौँ होइन। अब यो हिसाबले जुन हिसाबले केही पनि एउटा माखो नमर्ने हामीलाई चाहिँ भेडा बाख्राको संज्ञा दिने होइन, अझै पनि उहाँहरूले भन्नुहुन्छ होइन, ए केटाकेटी मान्छेहरू के हो यो तालना तुली यस्ता उस्ता भनेर जुन खालको उहाँहरूको कडा अभिव्यक्ति आयो, त्यस कारणले गर्दा पनि युवाहरूको चाहिँ एक किसिमले मन ठाउँमा रहेन, रगत उम्लियो होइन। र उहाँहरूले चाहिँ साँच्चीकै यो सेप्टेम्बर 8 भनेर जुन खालको जेनजीले आन्दोलन राख्यो होइन, त्यो एकदमै सबैको वितृष्णा सडकमै पोख्या हो होइन। त्यहाँ जेनजी ग्रुपका भाइ बहिनीहरू आउनुभयो, गर्नुभयो, सबै भयो होइन।
ऐतिहासिक बन्यो नि।
ऐतिहासिक भन्यो, विश्वमा नै ऐतिहासिक बन्यो यो होइन। कुनै मुलुकमा पनि यस्तो भएको छैन होइन। आज जुनसुकै मुलुकमा हेर्दा पनि यसैको फोटोकपी मैले अस्ति फ्रान्सको एउटा चाहिँ ऊ पनि देखाएको थियो, आन्दोलन पनि देखाएको थियो। त्यहाँ चाहिँ टिकटकमा 30 केले हेरिराखेको रहेछ कि, अनि त्यो हेर्दाखेरि त आउँछ नि त, सट्ट हेरेँ म हेरिरहेँ कि सेम सेम लागेको थियो कि त्यो। भनेको अर्थ के भने यसको फोटोकपी मान्छेहरूले गर्न सुरु गरिसकेको छ, आफ्नो भ्रष्टाचारी नेताहरू केही छ भने होसियारी गर्न लागेको छ। यो मूल मर्म भनेको नै तपाईँको करप्सन इन्ड गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने र उहाँहरूको सम्पत्ति, उहाँहरू यदि भ्रष्टाचारी ठहर्यो भने चाहिँ उहाँहरूको सम्पत्ति राज्यीकरण गर्नु पर्यो, देशलाई संरचनातर्फ अगाडि बढाउनु पर्यो हो होइन। त्यस कारणले गर्दाखेरि अलिकति बिचमा चाहिँ जेनजीहरूको कुरामा अलिकति फाटो आउने होइन, कताबाट कुन जेनजी कताबाट कुन जेनजी भन्ने कुरा आयो नि त होइन।
त्यसमा सुदन गुरुङ कुन जेनजी? तपाईँ त सुदन गुरुङको साथी हुनुहुन्छ, तपाईँ जेनजी हुनुहुन्छ, तपाईँ जेनवाई हुनुहुन्छ।
होइन होइन, अब सुदन गुरुङजीलाई पनि मैले अब जुन पछि हुन त उहाँहरू आफ्नै अभियान चलाएर आउनु भएको होइन, अब पछि उहाँले चाहिँ जे होस् जेनजीको लिडरसम्म उहाँले लिनुभएको छ नि त होइन। म लिन्छु भनेर चाहिँ जुन खालको जेनजी ग्रुपले उहाँलाई स्वीकार गर्नुभयो नि त होइन, भनेपछि त अब त्यसमा नै हामीले ठुलो कुरा मान्नुपर्छ। किनभने अब यो अहिलेको हिसाबले जुन खालको त्यो जिम्मेवारी लिने मान्छेमा पनि तपाईँको चाहिँ त्यो सबैलाई चाहिँ कोलाबोरेसन गर्नु जान्नु पऱ्यो नि त होइन। अब उहाँहरूले स्वीकार गर्नुभयो, त्यसपछि उहाँ आउनुभयो, बोल्दै जाने क्रममा चाहिँ तपाईँको क्रस क्वेसनहरू दुनियाँ दुनियाँ गर्दाखेरि त्यहाँ लफडाहरू पर्ने होइन, दुनियाँ ठिक छ त्यो पाटो छोडिदिउँ होइन, अब यसलाई कसरी युनाइटेड गर्ने भन्ने कुरा भयो क्या। भनेको मतलब सेफ ल्यान्डिङ त गर्नु पऱ्यो नि त होइन।
अन्तरिम प्रधानमन्त्री पाइसक्यो त, अब तपाईँहरूका एजेन्डाहरू, जेनजीका एजेन्डाहरू सुदन गुरुङले सम्बोधन गरे खोइ, टेबल टक गरे खोइ त।
हो होइन, अब यस्तो यस्तो छ क्या, हामीले चाहिँ कस्तो हो भने यो अलिकति रात गयो अग्राको पलायो भन्ने त त्यो दिनबाटै सुरु भयो नि त होइन। तपाईँको चाहिँ यो सबैको समस्याको सल्भ भनेको बालेन शाह हो है मेरो विचारले चाहिँ क्या। किनभने उहाँले डे वानमै, किनभने जनताको जनचाहना भनेको त बालेन शाह प्रधानमन्त्री हुनु हो नि त, र पहिलो प्रस्ताव पनि बालेनलाई गएको हो नि त होइन। अब भित्री कुराहरू म बुझ्नु सक्दिनँ बालेनको चाहिँ होइन, किनभने उहाँले चाहिँ झ्याप्पै पहिल्यै चाहिँ प्रधानमन्त्री अब यस्तो छ क्या, मैले तपाईँहरूको इन्टरभ्यू त्यो बेलामा पनि दिएको थियो जङ्गी अड्डाबाट होइन, किन बालेनले झट्टै लिएर उहाँले मन्त्री परिषदको गठन गरेर जेनजी भाइको जनचाहना त उहाँलाई थाहा छ त, उहाँ त त्योभित्र पनि पऱ्यो हो नि त, पीडामा त बालेन पनि पऱ्यो हो नि त। वास्तवमा भन्यो भने बालेन निस्किसकेपछि पो अजय श्रेष्ठ निस्किया हो त। उहाँ जतिको नेतालाई चाहिँ हामीले चाहिँ अब साथ दिनुपर्छ, कहाँ हाल्नु पऱ्यो भनेर हामी निस्किया हो नि त।
कहाँ हाल्नु पर्यो अब?
भनेपछि अब त्यो पनि लस त्यहाँदेखि आउँदै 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 सकिएन क्या होइन। भन्दै भन्दा अब जेनजी पुस्ता जो 28 वर्ष मुनिका भाइ बहिनीहरूले देशलाई असाध्यै माया गर्नुभयो र देशप्रति उहाँहरूलाई दुख्यो, उहाँहरू एकजुट हुँदाखेरि त सम्भव हुँदो रहेछ नि त। त्यो चाहिँ जेनजी समूहले जे होस् जेनजी समूहलाई जान्छ त्यो कुरा चाहिँ होइन, किनभने उहाँहरूले चाहिँ यो देशको जिम्मा लिँदाखेरि देशप्रतिको माया गर्दाखेरि चाहिँ सम्भव रहेछ भन्ने कुरा त थाहा भयो नि त होइन। अब यो प्राप्ति हुने बित्तिकै साँच्चीकै बालेन शाहले चाहिँ प्रधानमन्त्री स्वीकार गरेर उहाँले चाहिँ त्यो सबै युनाइटेड गरेर त्यतिखेर नै गरे भए यस्तो खालको केही पनि फाटो आउने यता आउने उता आउने केही पनि हुँदैन थियो होइन। अब के कारणले हो कसो कारणले हो त्यो पनि हामीले पनि जानेनौँ है।
उहाँ ब्याक सर्नुभयो।
उहाँ ब्याक सर्नुभयो, ब्याक सर्दाखेरि पनि उहाँको आफ्नै डिजाइन त होला होइन, अब के के होला भित्र, अब अर्को कुरा त मैले गरिरहनु कुरा होइन, तर सम्पूर्ण 100% जेनजीदेखि लिएर हामी जेनवाई जेनएक्स सबैको चाहना त बालेन प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। पहिला प्रधानमन्त्री अब फेरि के के कुरा पनि आयो भने अन्तरिम सरकार भनेको 6 महिनालाई चाहिँ चुनाव गराउने सरकार हो, अनि 6 महिनापछि चाहिँ उहाँले छोड्नुपर्छ, तर बालेन भनेको त 5 वर्ष सरकार हो हाम्रो लागि, 5 वर्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने कुराले त हामी अड्यौँ नि त। तर अर्को कुरा चाहिँ के भने 5 वर्षसम्म त देशै त रहनु पर्ला पहिला होइन, पहिला ठाउँै त मिलाउनु पर्ला, अनि भएन भने 5 वर्ष कहाँको लागि चाहिँ उहाँ प्रधानमन्त्री हो नि त होइन। यो त क्रिटिकल अवस्था हो नि, अहिलेको प्रधानमन्त्री भनेको महत्त्वपूर्ण प्रधानमन्त्री हो होइन।
6 महिनै भए पनि ठुलो महत्त्वपूर्ण।
हजुर महत्त्वपूर्ण हो नि, उहाँले त सबै कुरा बनाउने हो नि त, बनाइसकेपछि पो यो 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 हुने हो नि त। पछि त पार्टीको अध्यक्ष भएर अरूलाई प्रधानमन्त्री, पछि धेरै कुराहरू चाहिँ आयो क्या, यो कोलाहल आइसकेपछि हामी पनि अलिकति ऊ भयो, अनि त्यसपछि अरू पनि त्यस्तै हो। अब जुन हिसाबले होइन अहिले यो जेनजी ग्रुपले चाहिँ युनाइटेड गरायो होइन, हिजोको चाहिँ यो चाहिँ कसरी गरायो भने सुदन गुरुङ त्यसको संयोजक होइन, र उहाँहरूले चाहिँ प्रवक्ता पनि फिक्स गर्नु भएको छ होइन।
के गरायो, कसरी हुँदैछ अब काम?
सायद अब दिउँसोतिर तपाईँको प्रधान यो प्रेस मिट पनि हुन्छ कि भन्ने मैले सोचिरहेको छु। अब त्यो उहाँहरूको पुरै डिटेल्स मलाई आएको छैन होइन, बेलुकासम्म म सोच्नु हुन्छ राति 11 बजीसम्म होइन। अब अहिले चाहिँ कस्तो हो भने मतलब जेनजी जेनवाई जेनएक्स यो सम्पूर्णलाई युनाइटेड गर्ने गरी 7वटा प्रदेशबाट संयोजक तोकिसक्यो हिजो नै, सबै तयार भइसक्यो।
सब तयार भइसक्यो। अब ठुलो टिम आउँदैछ बाहिर, जेनजीको टिम आउँदैछ कि जेनवाई जेनजेडको
टोटल्ली टिम आउँदैछ जेनजी टोटल्लीको होइन, नेपालीकै टिम, अब सिधै नेपालीको टिम भन्नुपर्छ त्यसलाई चाहिँ होइन।
नेपालीको टिम, जुनसुकै उमेरसम्म भए पनि।
उमेरसम्म त तपाईँलाई जोडिसक्यो त, जेनजी भनेको 28देखि मुनितिर पऱ्यो, जेनवाई भनेको हामीहरू पऱ्यो, जेनएक्स सबै परिहाल्यो होइन। यसरी चाहिँ युनाइटेड भएर 7वटा प्रदेशमा छ, 7वटा प्रदेशको संयोजकले चाहिँ आफ्नो प्रदेशबाट अब जोड्दै लानुहुन्छ उहाँले।
उहाँको काम भनेको जोड्दै जाने हो सबै,
भनेपछि अहिले सुदन गुरुङले हरेक प्रदेशमा हरेक जिल्ला जिल्लामा अब जेनजीको समूह निर्माण गर्दै हुनुहुन्छ बलियो रूपमा हो।
अब एकदम 100% सबै। अब टोटली
अब जेनजी समूह भनेर अलग खडा हुँदैछ जो सुदन गुरुङको नेतृत्वमा। त्यसले के गर्छ?
नेतृत्व उहाँको नेतृत्वमा।
त्यो समूहले के गर्छ? जेनजीको समूहले के गर्छ? अब बनेको समूहले
अबको समूहले जेनजीले जुन खालको आन्दोलन गरेको छ त्यसको भिजन के प्राप्तिको लागि उहाँले आन्दोलन गर्नुभएको छ त्यो पुरा हुनु पर्यो है। माग के के छ त्यो पुरा हुनु पर्यो होइन।
के के छ माग?
अब
तपाईँले कुरा गर्नुभयो नि हिजो बालुवाटार वरिपरि।
सबैभन्दा पहिला त अब तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होला होइन। अब त्योभन्दा पहिला त तपाईँको करप्सन होला होइन। अब भनिसकेपछि त अहिले अब लगभग कुरिराखेको हो नि त हामी त होइन। जे पाक्छ राम्रै पाक्छ। अब त जनताको प्रधानमन्त्री छ, जनताको गृहमन्त्री छ, जनताको ऊर्जा मन्त्रीदेखि टोटली जनताको छ होइन। अब मन्त्रीमण्डल गठन पनि गर्नुपर्ने होला होइन, अलिकति ढिला सुस्ती भएको होला होइन।
हो,
तर हामीले यहाँ गएर चाहिँ ए बुरुक बुरुक गरेर अहिले तुरुन्तै हुनुपर्छ, तुरुन्तै गर्नुपर्छ भनेर त्यस्तो खालको धरपकड गर्नु पनि राम्रो त होइन।
होइन,
किनभने 35 वर्षदेखि चाहिँ उहाँहरूले लादेर राखेको चिज छ, धेरै बिगारेर राखेको छ, त्यो चिजलाई बनाउनु छ होइन। त्यस कारणले हामीले बाहिरबाट हुइम फैलाउनु भन्दा जे भए पनि गृहमन्त्रीदेखि लिएर सबै चाहिँ जनताको गइसकेपछि उहाँहरूले चाहिँ अब सबै कुराको एउटा सेटअप बनाउँदै हुनुहुन्छ नि त होइन। भनेको अर्थ चाहिँ के हो भने अब जेनजीको मेन माग भनेको त करप्सन हो नि त होइन। अब यो छुट पनि छैन क्या, न म बोलेको थियो पहिला, न कसैलाई बोल्ने छुट छ हेर्नुहोस् होइन। भनेको अर्थ अहिले पनि अब विभिन्न सामाजिक सञ्जालबाट सुन्न पाइएको छ नि त होइन। अब मतलब चाहिँ तयार हौ होइन, सिरानीमा खुकुरी राख होइन, अब चाहिँ टिका लाएर हिँड्नुपर्छ भनेर।
खरानीको टिका लगाएर हिँड्नुपर्छ,
यो कुनै व्यक्ति विशेषको प्रतिशोध हो र? होइन नि। यो त जेनजी ग्रुपमा त मेरो छोरा छ, मेरो भाइको छोरा छ, मेरो बच्चा सबै छ नि त यसमा त होइन। जो नेताजीहरूले भन्नुहुन्छ उहाँको पनि छोरा छ, उहाँको पनि छोरी छ होइन। 28 मुनिको भए जेनजीमा पर्नुभयो उहाँ होइन, 28 माथिको भए जेनवाईमा पर्नुभयो। अब त उहाँको छोराछोरीमासँग पनि हाम्रो सहकार्य हुँदैछ। भनेको अर्थ भनेको त यो व्यक्ति प्रतिशोधतिर जाने होइन नि त। अब त कानुनी उहाँहरूले चाहिँ उपज काम गर्नुभएको छ, हिजो देशलाई चाहिँ उहाँले द्रोह गर्नुभएको छ, देशप्रति भ्रष्टाचार गर्नुभएको छ भने त अब त्यो भ्रष्टाचार उहाँले गर्नुभएको छ भने उहाँ त कानुनी दायरामा आउनुपर्छ कि पर्दैन?
तर जुहारी खोजेर हुँदैन।
जुहारी यो मिडिया ट्रायल गरेर केही हुनेवालै छैन क्या। हामीले त होसियारी खबरदारी गरेर 2 वर्षदेखि बोलेको हो नि त। कमसेकम 2 वर्षदेखि बोल्दाखेरि मेरा साथी सोम शर्मा, हेम राज थापा उहाँहरूले त पहिलादेखि बोली पनि रहनुभएको 4-5 वर्ष अगाडि। उहाँहरूको आह्वान भनेको है एकदमै करप्सन बढिसकेको छ होइन, यसलाई तपाईँहरूले कसरी न्यूनीकरण गर्ने हो, तपाईँहरू सुध्रिनुपर्छ भनेर बारम्बार सडकबाटदेखि लिएर अब धेरै कुराहरू छ नि त यहाँ होइन। यसले जोडेको चिजहरू त तपाईँको कुलमान घिसिङ 3 महिना बाँकी हुँदाहुँदा किन कार्यकालबाट फायर भयो त? उहाँलाई किन त्यहाँबाट लात हानेर लखाटियो त? कारण के थियो त? 1 2 3 त्यसको कुराहरू त उहाँले केही दिनुभएको छ त? त्यसका वितृष्णा जनतासँग छ होइन। र तपाईँको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने होइन, अब उहाँको कुरा पनि आउँछ अझै होइन। अब उहाँको कुरामा पनि सहकारी प्रकरणमा त्यत्रो भयो, उहाँलाई चाहिँ जो 7 महिनादेखि जेल, 7-8 महिनादेखि जेल हाल्नुभयो होइन। भनेको अर्थ त्यो प्रतिशोध हो कि तपाईँको चाहिँ उहाँ ठग साबितै भएको हो त होइन। त्यसको छानबिन तुरुन्त गरेर ठग साबितै हो भने फैसला गरेर सटक हाल्नु पर्यो, होइन भने किन घुमाएर राख्नु पर्यो? त्यो एउटा वितृष्णा जनतासँग पनि थियो, त्यहाँबाट पनि वितृष्णा भएको थियो होइन।
हो, मान्छे त्यहाँबाट नै वितृष्णा साधेका छन्।
उहाँहरूलाई पनि त्यो ठुलो उहाँहरूको पनि भूमिका होला होइन। अब उहाँ हामीले के भनेको छ भने रवि लामिछाने बचाउनु भनेर हिँड्या होइन नि त हामी। तर रवि लामिछाने जस्तै अरू नेताहरूको सम्पत्ति छानबिन चाहिँ किन हुँदैन? उहाँहरूको पनि जिरोबाट सबैको सम्पत्ति छानबिन गर्नु पर्यो होइन। र होइन भने चाहिँ त्यसरी चाहिँ एकल हिसाबले प्रतिशोध साधेर आउँदाखेरि जनताले त त्यसको हिसाब किताब त राख्या होला नि त होइन। यो धेरै कुराहरू छ क्या उहाँहरूबाट है। अनि अर्को भन्नै पर्ने कुराहरू चाहिँ के छ भने अब उहाँहरूले चाहिँ एकदम निरङ्कुश पाराले लानुभयो होइन। अब उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि अरू जनताहरू भुसुना केही होइन होइन, खालि एउटा एउटा मेनिपुलेट गर्ने, एउटा एउटा आरोप लगाइदिने के होइन। कोही मासु भातमा आएको रे होइन, कोही यिनीहरूको दिमाग छैन, के केटाकेटी हो, यिनीहरूले केही गर्नु सक्दैन भने यो देशको नागरिक होइन हामी चाहिँ। उहाँहरूले हामीलाई चाहिँ त्यसरी अन्डरस्टिमेट गर्नु मिल्छ त होइन। यस्तो अभिव्यक्तिले पनि जनताको रगत उम्लेको थियो कि हेर्नुहोस्।
होइन? यो खालको अभिव्यक्ति उहाँहरूले दिने नै होइन क्या। कानुनी दायरामा आएपछि त उहाँहरूको कानुन हामीले मानेपछि हाम्रो कानुन त उहाँहरूले पनि मान्नुपर्ने होला नि त होइन? नेपाल कानुन त सबैको लागि होला नि त, बोल्ने छुट त होला नि सबैलाई, तर बोल्दाखेरि के के कुराको परिधिभित्र बोल्ने भन्ने कुरा त उहाँहरूलाई थाहा होला नि त हामीलाई भन्दा होइन?
तर बिर्सियो उनीहरूले, सीमा नागे।
तर बिर्स्यो उहाँहरूले होइन, सीमा नाग्यो भनेको अर्थ के भने उहाँहरू त्यसरी तर्सिनु पर्ने जरुरी छैन। हेर्नुहोस्
जेनजीहरूलाई त महेश बस्नेतले के भन्नुभएको छ भने हामीले अब जेनजी, असली जेनजीलाई साथ दिन्छौँ, नक्कली जेनजी जेन वाइलाई अब हामी छोड्दैनौँ भन्नुभएको छ। तपाईँलाई थाहा छ सुदन गुरुङ लखेटिनु भयो केही दिन अगाडि। अब यसले चाहिँ तपाईँहरूको जुन जेनजी समूह देशभरिबाट जिल्ला जिल्लाबाट सङ्गठित हुँदैछ, संयोजक तय हुँदैछ भनेपछि पुराना दलका नेताहरूले तपाईँहरूमाथि जेनजीहरूमाथि आक्रमण गर्ने सम्भावना र जोखिम त बढ्यो नि त।
होइन, अब यस्तो छ, तपाईँले देखिहाल्नुभयो होइन, अब उहाँहरूले त्यसरी कुरा गर्न मिल्दैन त्यो चाहिँ होइन, किनभने अब जेनजीको ग्रुपमा तपाईँको चाहिँ अब हामीले यो अलिअलि अब उहाँहरू पो अब चाहिँ 35 वर्षदेखि शासन गरेर बस्नु भएको छ, उहाँहरूसँग सङ्गठन छ, सबै कुरा छ नि त होइन, उहाँहरूले बोल्ने स्वाभाविक होला, तर त्यसरी नबोल्नु पर्ने होइन। तर जेनजी ग्रुपको त एकै दुई दिनको युनाइटेड हो नि त्यो त होइन, भनेपछि त उहाँहरूले त राजनीति शास्त्रबाट छैन होइन, यो सबै कुराको तयारी थिएन होला होइन, उहाँहरूलाई त टाइम लाग्छ नि त। अब तयारी हेर्नुहोस् त कस्तो भएन उहाँहरूको, 7 प्रदेशबाट सबै Gen Y, Gen Z, Gen Y, Gen X सबै युनाइटेड भइसकेको छ अहिले होइन,
ए भनेपछि अब जेनजी पनि
सबै तयारी भइसकेको छ, एकजुट हुँदैछ।
एकजुट हुँदैछ।
तर तपाईँहरूसँग व्यक्तिगत रिसिबी, व्यक्तिगत लड्न, त्यो प्रतिशोध साध्न होइन। यो सरकार अहिले जुन बनेको छ उहाँहरूलाई होसियारी गराउनको निम्ति होइन, यो देश जसरी जेनजीलाई चाहिँ सोचेको थियो त्यस्तो बन्नको निम्ति होइन, त्यसरी आएको छौँ है। र यस्तो खालको चाहिँ कुराहरू एकदम सामाजिक सञ्जालमा नगर्दा हुन्छ होइन, किनभने यस्तो यो चिजले राम्रो म्यासेज चाहिँ जाँदैन।
के गर्छ ती नेताहरूलाई, के गर्छ यो मेसेजले?
यो उहाँहरूलाई चाहिँ त्यो अब 10,000 20,000 उतार्ने यो गर्ने होइन, अनि त्यसपछि एकअर्कामा चाहिँ व्यक्तिगत हिसाबले चाहिँ म सक्ने त सक्ने भन्ने कुरा हुन्छ र यो अहिलेको युगमा पनि होइन, किनभने यो त तपाईँहरूले देख्नुभयो नि, हामी हो त्यति बेला युनाइटेड थिएन होला होइन, र साँच्चीकै हामी ब्यारेल गेटमा 200 जना 500 जना मात्रै युवा हुँदाखेरि चरामुसा फट्याङ्ग्रा यसले केही पनि गर्दैन भनेर सोचेको थियो नि होइन, साँच्चीकै त्यसको पराकाष्ठा रूप लिँदाखेरि त आज कसरी उर्लियो संसारमा चाहिँ यो इतिहास बनेन होइन, विश्वमा इतिहास बनेन होइन।
विश्वमा इतिहास भन्यो नि।
तपाईँहरूले चाहिँ साँच्चीकै अरिङ्गालको गोलामा चाहिँ औँला छिराउँदाखेरि के हुँदो रहेछ, अरिङ्गाल कसरी तपाईँहरूमाथि उर्लियो होइन, यो कुराको त हेक्का होस् कि त्यो अस्ति बनेको चाहिँ त्यो तपाईँको त्यो कुनै फिल्ममा पनि हेर्न पाइँदैन त्यो होइन, साउथ इन्डियन फिल्म बन्छ नि त्यस्तो काहीँ पनि हेर्न पाइँदैन क्या, त्यस्तै भेट्दै भेट्दैन त्यो होइन।
नरसंहार भेटिँदैन यहाँ।
भनेको अर्थ चाहिँ के हो भने उहाँहरूले त्यस्तो भन्नुपर्ने कुरा काहीँ केही पनि छैन क्या।
उहाँले त्यस्तो भन्दै जानुभयो भने जनताहरूले उहाँलाई अब कस्तो जवाब दिन्छन्?
झन् उहाँ होइन जवाफ भन्दा पनि उहाँहरू झन् भित्तामा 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 पुग्ने कुरा गर्दै हुनुहुन्छ क्या होइन, भित्तामा पुग्दैन त यो कुराले। उहाँहरू त अब त
पतनको बाटो
यही मुलुकमा रहेर यही संविधानमा रहेर चुनावमा जाने भनेको छँदैछ नि त होइन, जाँदाखेरि त जनताको मन जितेर फेरि आउनुपर्ने हो कि होइन, अनि यस्तो खालको अभिव्यक्तिले उहाँहरूलाई चाहिँ कहाँ पुर्याउँछ त फेरि होइन। अरू दलको नेताहरू त म त्यति बोलेको देख्दैन होइन, तर उहाँहरूले बोल्ने कुराहरूमा चाहिँ यो कुरामा चाहिँ अलिकति ठिक लाग्दैन। यही ठाउँमा बसेर अब प्रतिशोध कोहीसँग होइन भन्ने छँदैछ होइन, ठिक छ। अब मैले के भनेको छु भने यो कुरा अझ हाइलाइटमा राख्नु होला तपाईँले होइन, चोर फटा गुन्डा दादागिरीको कसैले सपोर्ट गर्दैन हेर्नुहोस् है, म सपोर्ट गर्दिनँ होइन। अर्को कुरा भनेको जस्तो तपाईँको संविधान भवन जलाउने क्रममा होइन, भाटभटेनी जलाउने क्रममा होइन, नेताको घर हान्ने क्रममा क्या, यहाँ धेरै जेनजीका साथीहरूले सबैलाई आम माफी पनि भन्नुभएको छ होइन। तर एउटा कुरा चाहिँ के हो भने एउटा समूह चाहिँ कस्तो छ भने जब यो आन्दोलन भड्किन्छ कि भड्किँदैन, यो आन्दोलन भड्क्यो भने यो एकदमै जुन खालको परिकल्पना गरेको थिएन त्यो परिकल्पना अनुसारको यो आन्दोलन भड्क्यो भने अब हामी चाहिँ चोर्न जानुपर्छ है, यो आन्दोलनको शरीर चाहिँ हुँदैन हामी, त्यो समूह पनि त होला नि त। जस्तो भाटभटेनी ड्यामका ड्याम चोर्नै जाने मान्छे त छुट्टै होला नि, हो कि होइन भन्नु न, होला नि।
छुट्टै समूह छ, स्वार्थ समूह छ, स्वार्थ समूह छ,
म छुट्टै समूह छ भनेर छुट्टै समूह त्यो तपाईँले पनि आकलन गर्ने हो, मैले पनि आकलन गर्ने कुरा हो क्या। भनेको मान्छे अब त्यो त त्यत्रो संसारभरि सिसी क्यामेरा छ होइन, किनभने त्यत्रो ब्यारल गेट तोड्दादेखि बिहानको 9 बजीदेखि ती मान्छे त्यहाँ सरिक छ कि छैन, आन्दोलनलाई उसले कुन हिसाबले हेरेको छ, भरे बेलुका चोर्नै मात्रै जाने बेला मात्रै मान्छे छ कि आगो लाउने मात्रै मान्छे छ कि त्यहाँ चाहिँ ती मान्छेहरू सर्लक्क छुट्याउन सकिँदैन भने क्या, प्रतिशोध साध्ने मान्छे छ कि त्यो त मुलुकले, त्यो त अहिलेको सरकारले पनि हेर्ने कुरो होला नि त, होइन?
ताकि प्रतिशोध साध्ने मान्छे पो छ कि? अनुसन्धान गर्नु पर्यो।
अब हामी जस्तो मान्छेले चाहिँ तपाईँको पहिला चाहिँ कहाँनिर चाहिँ आन्दोलन भड्किन्छ र त्यहाँ गएर तोडफोड गर्नु जाउँला भन्ने त हाम्रो त नियत नहुनसक्छ नि त, होइन? सिसी क्यामेरा त छ त, सिसी क्यामेरा कहीँ पनि फुटेको छैन नि त, होइन? अब भनिसकेपछि अब पहिल्यै आगो बालेर चाहिँ त्यो जलाउने कुरा जलाउने हिँड्ने भन्ने त हाम्रो मनमा त छैन नि त। यो त आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ गराउने, जनताको माग कसरी पुर्याउने भन्ने चाहिँ डे वानबाट सुरु गरेको त अन्तिमसम्म त त्यहीँ छ नि त, हामी त सडकमै, होइन? भनेको छ नि।
अझै त्यस्तै छ।
तर यो कुरा अब जस्तो 13-14 हजार कैदीहरू चाहिँ त्यहाँबाट फरार भएको छ, होइन त? अब 13-14 हजार कैदी पनि नेपाल पुलिसले कस्तो कस्तो कैदीहरू समातेर ल्यायो होला त त्यहाँ, कत्रो रिसर्च गरेर उहाँलाई कत्रो, होइन? त्यहाँ त तपाईँको अन्तर्राष्ट्रिय कैदीहरू छ नि त, डेन्जर डेन्जर कैदी, ती मान्छेहरू भागेको छ। त्यसपछि भागेर तीहरू कहाँ गयो, त्यसको नियत के थियो, होइन? त्यो कुराहरू त राज्यले हो, यसैको लागि त टाइम लागेको होला भन्छु कि मैले चाहिँ,
जेनजीले यसकै लागि सङ्घर्ष गरिरहेको छ अहिले फेरि।
होला भन्छु मैले। अब यो चाहिँ तपाईँको यस्तो कुराहरूमा चाहिँ मैले यसरी बोल्न मिल्दैन, हेर्नुहोस्, होइन, उहाँहरूको कुरामा चाहिँ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भने एकदम प्रखर दोषी नै हो भने चाहिँ त्यो दोषी अनुसारको कारवाही उहाँहरूले तयारी गर्नु होला, होइन? नभए यो व्यक्ति विशेषलाई प्रतिशोध साधेर, व्यक्ति विशेषलाई तपाईँको चाहिँ कटाक्ष गरेर यो हुनेवाला उपलब्धि केही होइन, भएको पनि सघाउने हो यो।
अजयजी, जेनजीको नाम लिन बित्तिकै यहाँ सुरक्षाको धेरै जोखिम भयो के, धम्की आउन थाल्यो, यहाँ विभिन्न खालको थ्रेट भयो के। तपाईँलाई थाहा छ त, खुलियाम रूपमा चाहिँ मार्छु काट्छु भन्दै हुनुहुन्छ महेश बस्नेतज्यूले। अब जेनजी भन्न पनि हामीलाई हिचकिचाहट हुने कस्तो वातावरण बन्यो क्या यो आन्दोलनपछि?
होइन, यो यस्तो छ, अब त्यसरी हुँदैन, होइन? अब यो मान्छेले किनभने एउटा चाहिँ कफनको टालो बाँधेर हिँडेका मान्छेहरू छन् सबै, होइन? उहाँहरूलाई पनि त्यो पीडा होला छ, होइन? किनभने उहाँको घर जलिएको छ, उहाँको चाहिँ त्यो कुराहरू छ नि त। अब उहाँहरूको घर जलाइनुभन्दा अगाडि, होइन, हामीले चाहिँ त्यो खालको जेनजी भाइ बहिनीहरूले भनेको पनि छैन त्यो, होइन? प्रतिशोध साध्ने व्यक्तिको घर जलाउने भनेर कसैले भनेको पनि छैन, होइन? अब त्यो अनुसारको त्यो होला, त्यो छुट्टै होला, तर एउटा कुरा उहाँको पीडा उहाँसँग छ, होइन? तर अब कानुन, यो जुन खालको कानुनी परिस्थितिमा त उहाँ पनि हुनुहुन्छ, हामी पनि छौँ नि त, सबै जेनजी ग्रुप पनि छ नि त, होइन? कानुनलाई मान्ने कि नमान्ने त, होइन? उहाँहरूलाई त कानुनले मानेर आएको मान्छेमा, किनभने व्यक्ति प्रतिशोधमा चाहिँ जेनजीलाई खतरा छ भन्ने कुरा त म देख्दा पनि देख्दिनँ, होइन? यो किनभने यहाँ अब त यहाँ युनाइटेड भइसकेको छ, सबै जेनजीहरू एक ठाउँमा आएको छ, तपाईँले देखिसक्नु भएको छ, सातै प्रदेशबाट चाहिँ तपाईँको संयोजक खडा भइसकेको छ, होइन? अब जोड्दै गर्ने क्रममा यसले के हुन्छ भने यसलाई चाहिँ वार्ता बसिरहनु पर्ने कुरा पनि केही पनि छैन, होइन? एउटै जेनजी समूहको र हामी जेनवाईको पनि कुरा के हो भने राज्य चाहिँ के हो भने यो करप्सन, जुन करप्सनले सकाएको छ नि, यो चाहिँ छिटोभन्दा छिटो यसको सुरुवात गर्नु पर्यो है। अब मलाई लाग्छ, मलाई दिमागमा आएको कुरा चाहिँ सबभन्दा हत्याराहरू छ नि त पहिला, तपाईँलाई थाहा छ निर्मला हत्याकाण्ड, होइन? तपाईँको रवि लामिछानेदेखि लिएर चाहिँ त्यत्रो त्यत्रो चाहिँ फाइलका फाइल 25वटा फाइल त रवि लामिछाने या माओवादीको बारेमा खुलेर राखेको रेडी भएर बसिरहेको छैन। तपाईँको भुटानी शरणार्थी, टेरामेक्स, गिरिबन्धु, यो विभिन्नहरू क्या, यो चिजहरू अब केले रोक्छ त? अब केले रोक्छ जस्तो तपाईँलाई लाग्छ त? जनताको सरकार आइसकेपछि, गृहमन्त्री जनताको आएपछि यो फाइलहरू अब खोल्न त सुरु गर्नुपर्छ नि त,
सुरु कसले गर्छ? जेनजीले गर्छ? जेनजीको प्रतिनिधि गर्छ?
गृहमन्त्रीले गर्नु पर्यो नि। अब उहाँको हो, अनि कसले गर्छ?
जेनजीको गृहमन्त्री हो नि त अहिले त,
उहाँले गर्नुपर्छ। अब यो यसको लागि विशेष अध्ययन गरेर हाम्रो चाहिँ एकदम जोरदार माग भनेको चाहिँ के हो भने भ्रष्टाचारी चाहिँ कुना कुनाबाट अब निकाल्नु पर्यो, निकाल्नु पर्यो।
जेनजीले निकाल्छ, जेनजी तयार छ।
तयार छ नि जेनजी त, तयार छ नि जेनजी त, त्यसैको लागि त गएको हो करप्सन।
तर जेनजीप्रति पुरानो नेताहरूले के भनेको छन् तपाईँलाई थाहा छ? जेनजीलाई हामीले खाना नदिने हो भने, जेनजी भनेको मेरो छोरा पुस्ता हो, खाना नदिने हो भने भोकले मर्छ, त्यो हो जेनजी भनेको भन्नुभएको छ। त्यसरी मान्छेले चित्रित गरिरहेको छन् जेनजीलाई।
त्यो यस्तो कुरालाई चाहिँ त्यो घुमाइ फिराइ गर्नु भने अब त जेनजीको पुस्तामा आयो नि त सरकार चाहिँ, अब खाना चाहिँ जेनजी पुस्ताले दिनुपर्ने कि उसले दिनुपर्ने त? अब उसले छुट्याएर दिनुपर्ने होला नि त फेरि। अनि हामीले त्यसो भन्यो भने चाहिँ हामीले चाहिँ तपाईँको अब ल हेर्नुहोस्, अब अहिले गृह मन्त्रालय सबै जनताको होइन, जनता भनेको जेनजी होइन त, जेनजीमा को को पर्छ त? जेनवाई जेनएक्स सबै परेन त। अनि उहाँहरूले छुट्याउने चिजमा त सबै उहाँहरूले जस्तो कानुन हातमा लिन्छ अब जेनजीले, उहाँहरूले त हिजो हो सबै कुरा त आफ्नो हातमा। अब यहाँ अभिव्यक्ति पनि कस्तो छ भने यो यस्तो दुधले नुहाएको जस्तो हुने, अनि तपाईँको चाहिँ त्यो पानीमाथिको ओभानो हुन्छ नि, तपाईँ पानीमाथि चढ्ने अनि ओभानो हुन्छ, हिजो मर्ने बेलामा हाम्रो 18-20 वर्षको चाहिँ छोराछोरी चाहिँ मर्ने ब्याङ ब्याङ टाउकोमा चाहिँ गोली हान्ने होइन, तपाईँले देख्नु भएन त्यहाँ चाहिँ उहाँहरूको चाहिँ अस्ति अन्त्येष्टि गरेको बेलामा कस्तो थियो त्यो होइन।
अन्तिम दास
अहिले भिडियोहरू त्यो ब्यारेल गेटमा झुन्डिएको त्यो भाइ छ नि, नर्विकबाट म हिजो मात्रै हामी अन्नपूर्ण न्युरोबाट भेटेर आयौँ क्या, कसैले बाँचेको भन्ने नै छैन उसलाई क्या।
जिउँदै हुनुहुन्छ उहाँ,
जिउँदो भएर हामीले सपोर्ट गरेर ती भाइलाई चाहिँ त्यहाँ भेटेर दाइ हिजो पनि म फ्रन्टमै हो, अब पनि म फ्रन्टमै छु भनेर ती भाइले भन्छ।
साहस देखा छन्,
साहस ए अहिले वीर हस्पिटलमा गएर तपाईँको क्यामेरा घुमाउनुहोस् त, त्यहाँ प्रायः एचडियु र आइसियुमा छ, एचडियुमा भएकोले चाहिँ बोल्छ त्यहाँ है, नर्मल वार्डमा भएकोले पनि बोल्छ होइन। त्यहाँ सिन्धुपाल्चोकै भाइहरू 2-3 जना हुनुहुन्छ त्यहाँ है, उहाँहरूको अभिव्यक्ति सुन्नुहोस्, कसैलाई पनि छुट छैन दाइ, हामी अब फेरि मर्न तयार छौँ, मर्न हिँड्ने मान्छे हो होइन।
त्यो साहस छ
तर त्यो त्यही जुरुक्कै उठेर आउँ जस्तो गर्छ उहाँहरूले।
अस्पताल शय्याबाटै।
त्यहाँ हाम्रो चाहिँ वीर हस्पिटलमा अभिषेक भाइहरू छ होइन, त्यो अरू छ, जुरुक्कै उठेर आउँछ जस्तो गर्छ। त्यस कारणले गर्दाखेरि अझ म त यहाँ मेरो त भने म डे वानदेखि म छु होइन, डे वानदेखि त्यहाँ फर्स्ट इन्टरभ्यू नै मेरो होला तपाईँको त्यो माइती घरबाट यता तानिसकेपछि होइन।
हो, माइतीघरमा अघिल्लो दिन
तपाईँ किन आउनुभयो भनेर तपाईँहरू जतिको पत्रकारले मलाई पनि सोध्नु भएको थियो कि तपाईँको त यो आन्दोलन होइन नि त, तपाईँ किन आउनुभएको भन्दाखेरि यो आन्दोलनको अभिभावक हो म। 28 देखि 30 वर्षको मुनिको भाइहरूले चाहिँ आन्दोलनमा आज आउनु भएको छ होइन, भोलि यङ ब्लड हो, उत्तेजनामा आउला, जे पनि होला होइन, त्यसको लागि चाहिँ हामी जस्तो चाहिँ अभिभावक बसेर यो लाइन चाहिँ हुनसक्छ है भनेर हामीले एउटा चाहिँ मार्गदर्शन देखाउनुको लागि पनि हाम्रो एउटा चाहिँ कर्तव्य हो होइन। त्यस कारणले म यहाँ छु भनेर म अभिभावकको रूपमा हामी पनि गएको छौँ नि त त्यहाँ। भनेपछि 8मा पनि छौँ, 9मा पनि छौँ है। त्यसपछि 9को दिन पुरै म चाहिँ बिरामीलाई भेट्नु जाँदै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँबाट भेट्दा मेरो 2-3 बजिसकेको छ, यतापट्टि त्यो जलाउने कामहरू जलिसकेको रहेछ हेर्नुहोस्। त्यो बेला चाहिँ म फर्किँदै गर्दाखेरि भनेको अर्थ के हो भने यसमा चाहिँ यो सम्पूर्ण नेपालीको एउटा पीडा, वितृष्णा र तपाईँहरूले सबै यो जिम्मा नै तपाईँहरूको यो, तपाईँहरूले नगरिदिएको भए, तपाईँहरूले यसरी नेपाली जनतालाई भेडा बाख्राको रूपमा नलिदिएको भए, नेपाली जनतालाई चाहिँ भेडा बाख्रा जस्तो विदेशमा नबेचिदिएको भए आज ममा वितृष्णा किन निस्केको थाहा छ होइन? म राजनीतिक शास्त्रबाट आएकै होइन, म कसैको क्रियाशील सदस्य हुँदै होइन, मैले अहिलेसम्म कसैको क्रियाशील सदस्य लिएकै छैन होला। हिजो उमेरले म 48 भइसकेको मान्छे होइन, हिजो कुनै पार्टीमा त म एउटा आशावान थियो होला, एउटा भोट त मैले दिएको होला होइन, तर त्यो भोट दिने क्रममा यो देशमा कोही योद्धै नजन्मिसकेपछि गरेर के, जब 79देखि मात्रै नेपालीसँग अप्सन आएको हो क्या। त्यस कारणले गर्दाखेरि धेरैचोटि हामीले आह्वान गऱ्यौँ, धेरैचोटि गऱ्यौँ। साँच्चीकै टिचिङ हस्पिटलमा मेरो मिसेसलाई त्यहाँ उपचार गरेर, क्यान्सरको उपचार गरेर मैले लाँदाखेरि राज्यमा नभएको त्यो टेक्नोलोजी संसारमा त्यत्रो डेभलप भइसक्यो, त्यही टिचिङ हस्पिटलमा छैन होइन, र त्यही रेडियोथेरापी छैन, त्यही चाहिँ केही पनि छैन भनेपछि अनि त्यो देशको स्वास्थ्य मन्त्री चाहिँ खालि जतिखेर पनि रिबन मात्रै काट्नु जाने, रोस्टममा मात्रै स्वास्थ्य मन्त्री भन्ने, स्वास्थ्यको सह नभएकोहरू सबै कोटा प्रणालीमा आफन्त नाताबाता स्वास्थ्य मन्त्री बनाएर देशको मान्छे त्यसै मर्नु परेको छैन। यहाँ मेरो मिसेस पनि एउटा तपाईँको वास्तवमा भन्ने हो भने ऊ त नमुना मात्रै हो क्या, मर्नु पर्छ। म जतिको हस्बेन्ड चाहिँ यो देशमा नभएको, मेरो मिसेसको नभएको, मेरो मिसेस मरेको 2 वर्ष भइसक्थ्यो होला आज। त्यसरी बचाएको हो क्या मैले।
तपाईँले पीडा भोग्नु भएको छ त्यहाँ,
कति 18 महिना हस्पिटल सुतेर आएको मान्छे हो म। त्यसपछि म विद्रोहमा निस्केको हो खासमा चाहिँ, किनभने
यो देशलाई कहाँ कहाँ असर पारे खाने धमिराहरूले भनेर तपाईँले
धमेर मैले मेन स्वास्थ्यबाटै देखिसकेँ के, शिक्षाबाट त छोडिदिनुहोस् यहाँ है। शिक्षाको हरेक कुरामा हरेक चिज हेर्नु, सबैको यो पराकाष्ठै गर्यो क्या यिनीहरूले, पराकाष्ठै गरे हो, ध्वस्तै गरे हो क्या।
ध्वस्तै गर्यो है।
किनभने यो एकदमै ध्वस्तै, यो राजनीतिले यस्तो गर्यो कि सबैजना चाहिँ नेताले सबैलाई खल्तीमा बोकेर हिँडिदिने क्या तपाईँको 100% 100%।
त्यसकै आगो उकालेका हुने यसपालि जेनजीहरूले।
जब जेनजीको 28 वर्ष मुनिका भाइहरूले चाहिँ यो देशको बारेमा चाहिँ दुख्दैन थियो उनीहरूलाई, जब देशको बारेमा चिन्ता हुँदैन थियो, कहिले पनि यस्तो यो हुँदैन थियो। नभए हामी अझै कति खेप्नु पर्थ्यो थाहा थिएन होइन। जब देशको बारेमा चाहिँ हाम्रो भाइ बहिनीहरूले एकदम चिन्ता गर्नुभयो, उहाँहरूलाई देशप्रति चाहिँ एकदमै दुख्यो, पीडा भयो होइन। त्यसकै कारणले आज 20 वर्षको बच्चाहरू पनि विदेशमा झोला बोकेर ताक्नु पर्ने अवस्था आयो, झोला पोका थन्क्याएर बाबाआमाले उपचार पाएको छैन, राज्यको सुविधा सेवा केही पनि नभइसकेपछि त्यो वितृष्णा जब जेनजी ग्रुपमा आयो र उहाँहरूले फिल गरिसकेपछि काया पलट भएको, 27 घन्टामा यो काया पलट भएको हेर्नुहोस्।
तर जेनजी यति बेलाको प्रतिनिधि हुनुहुन्छ सुदन गुरुङ, अर्को दोस्रो मदन भण्डारीको रूपमा प्रवेश दाहाल आउनु भएको छ।
हजुर, ओ
उहाँलाई जेनजीले, सुदन गुरुङको समूहले नेतृत्वमा दिन्छ कि दिन्न, ठाउँ दिन्छ कि दिन्न?
दिनुपर्छ। अब तपाईँलाई किनभने मैले हिजो लाइभ पनि बसेको थिएँ त्यो टिकटकबाट होइन, त्यहाँ सरर प्रवेश दाल खोइ प्रवेश दाल खोइ भन्ने आएको छ।
ठ्याक्कै भन्नुहोस्, दिन्छ दिन्न?
त्यो भाइ निकै हाइलाइट पनि आएको छ होइन, उसको बोल्ने शैलीहरू यताउता अलिकति राम्रो छ होइन। अब त्यहाँ भन्दाखेरि चाहिँ किन आएन त भनेर मैले सोधेको चाहिँ उहाँलाई 3 चोटि फोन गरेको रे त्यहाँभित्रबाट कोर टिमले उहाँहरूको, र फोन गरिसकेपछि चाहिँ उसको फोन आउँछु भनेर उसले चाहिँ होइन म आउने हो भनेर भनेर, त्यसपछि पछिल्लोचोटि उहाँले फोन उठाउनु भएन अरे भाइले चाहिँ, त्यसपछि उहाँ त्यहाँ आउनु भएन छ
रिपोर्टर्स क्लबमा उहाँको पत्रकार सम्मेलन पनि थियो हिजो।
त्यो होला।
जे होस्, क्षमतावान व्यक्ति, प्रखर व्यक्ति, भिजन भएका व्यक्ति, योजना भएका व्यक्तिलाई सुदन गुरुङको समूहले, जेएनजीको समूहले सबैलाई समेट्छ।
ए मजाले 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 प्लिज ढुक्क हुनुहोस्, किनभने मिराज ढुङ्गानाको पनि कुरा छ होइन, मिराज ढुङ्गाना पनि त्यहाँ आउने कुरा थियो, स्विच अफ रहेछ उहाँको मोबाइल, स्विच अफ थियो अरे है।
ढुक्क ढुक्क हुनुपर्छ। मिराज ढुङ्गानालाई समेट्नुहुन्छ सुदन गुरुङले?
परेन, सम्पूर्णलाई समाउनु पर्यो, समेट्नु पर्यो, सम्पूर्णलाई समेट्नु पर्यो, समेटेर लानु पर्यो उहाँले।
तर जेएनजीको जुन तपाईँले प्रदेश प्रदेशमा संयोजक अथवा ठुलो समूह बन्दैछ, एकत्रित हुँदैछ भन्नुभयो नि, फेरि भोलि भोलि बिहान यी पुराना दलका नेताहरूले यो जेएनजी त पार्टी पो रहेछ त, सङ्गठन बनाएर हिँड्दैछ भनेर तपाईँहरूमाथि आरोप प्रत्यारोप गरेर तपाईँहरूमाथि पार्टीगत रूपले प्रतिस्पर्धा गर्ने पो हुन् कि? सुरुमा तपाईँहरू कसरी?
होइन, अब यो यस्तो हुन्छ नि, Gen Y, Gen Z, Gen X सबै एकै ठाउँमा आयो नि देश बनाउने प्रक्रियामा, भनेको यसले कसलाई समेट्यो त? समेट्यो त टोटल्ली 14 वर्षदेखि लिएर माथि 70 80 90 जति हुनुहुन्छ त्यो सबैलाई समेटेको हो नि त होइन। अनि जेनजीले चाहिँ जेन पार्टी खोल्न नपाउने हो र उहाँ किन, उहाँलाई कुन विधानले यसरी पार्टी खोल्न पाउँदैन भनेर उहाँहरू पार्टीको रूपमा पनि त इस्टाब्लिस हुन सक्नुहुन्छ नि।
जेएनजी पार्टीको रूपमा अगाडि बढ्न सक्छ?
जेन वाइहरूले पार्टीको रूपमा अगाडि बढ्नु सक्दैन होइन।
जेएनजीले सक्छ त?
अब जेनजीको कुरामा त उहाँहरू युनाइटेड भएको छ, उहाँहरूको कुरा उहाँहरूसँग होला नि त होइन। यो त हामीसँग चाहिँ सिफ्टिङ भएर हामीले गर्ने चाहिँ के हो भन्ने कुरा त हामीतिर त छ नि होइन। भनेको अर्थ के हो भने सम्पूर्ण चाहिँ युनाइटेड हुने कुरा हो होइन। र यसमा अब के के सल्लाह छ, यो भविष्यमा के के हुन्छ भन्ने कुरा त मैले अहिले तपाईँहरूलाई त बोलेर फाइदा पनि छैन हेर्नुहोस् होइन, किनभने यो त फर्दर प्लानिङ गर्दै गर्दै जाने हो नि त होइन। यहाँ त पहिलाको नेताले जस्तो फेरि ए यो हुन्छ त्यो हुन्छ यसरी नबोलौँ, म धेरै पनि बोलेको छैन मैले मिडियामा।
तर जेएनजीले आफ्नो माग भुल्यो, जेएनजीले आफ्नो एजेन्डा भुल्यो र पुराना दलका नेताहरूलाई आउने बाटो खोलिदियो भन्ने आरोप जेएनजीलाई लागेको छ। त्यो त गलत भयो नि त्यो त।
हो यही कुरा भएको भएर छिटोभन्दा छिटो युनाइटेड हुनु पर्यो, कोलाबोरेसन हुनु पर्यो, सबैजना एक ठाउँमा आउनु पर्यो। यहाँ कसैले खेल्ने मौकाहरू पायो, विदेशीले खेल्ने मौका पाउला, जे पनि होला भन्ने हिसाबले, किनभने तपाईँको जो कोहीलाई पनि त्यही हो क्या, यो घरमा झगडा परेको छ भने छिमेकीहरूको हेर्ने भिड हुन्छ क्या यहाँ, किनभने हाम्रो झगडामा रमाउने मान्छेहरू पनि हुन्छ, ताली पड्काउने मान्छेहरू पनि हुन्छ क्या, तर छुट्याउने मान्छे कम हुनसक्छ क्या। हो यो रमाइलो रोइला चल्ला भनेर हामी चाहिँ के त अब मिल्नु पर्यो भन्ने कुरा हो क्या। त्यही भएर हामी चाहिँ यो दुनियाँलाई चाहिँ रमिता देखाउने कुरा होइन, अब युनाइटेड भएर एक ठाउँमा आएर सातै प्रदेशबाट जुरुक्कै उठ्नु पर्यो र जुन खालको जेनजीको मुद्दा छ त्यो मुद्दालाई अगाडि बढावा दिनु पर्यो। र भोलि सरकारलाई कसले दिने त अहिले होला नि त, हाम्रो सरकार छ नि त, भोलि उहाँहरूबाट पनि चुक्नु सक्ला, तलमाथि होला, उनलाई पनि खबरदारी दिनु परेन। हो त्यसैको खबरदारीको दिन लागि नै यो युनाइटेड भएको यो